बल्ल थाहा पाइस नि ठेकदार, तैँले नारीमाथि कति हात हाल्न खोजेको थिइस्। ल भन गाउँले हो, के सजाय दिनुपर्छ यसलाई अब?
अब हामी यो ठेकदारलाई ठुलो कारबाही गर्नुपर्छ।
हो,
हो, गर्नै पर्छ, गर्नै पर्छ, छोड्नु हुँदैन,
छोड्नु हुँदैन। गाउँले दाजुभाइ दिदीबहिनीहरू, मलाई एकतालि माफ गरिदिनु होला। पारु, तिमीले म माथि यत्रो ठुलो षड्यन्त्र गर्छौ भने मैले कल्पना नै गरेको थिइनँ। मबाट गल्ती भएकै हो। हेर्नुहोस्, मलाई एकतालि माफ गरिदिनुहोस्। यो गाउँको नारीहरूलाई नराम्रो नजरले मैले कहिले पनि अब हेर्ने छैन।
त्यसो भए बिनाको पेटको बच्चा कसको हो? अनि बिनालाई किन मार्न खोज्नुभयो तपाईँले?
त्यो बिनाको पेटको बच्चा मेरै हो, किनकि यो समाजबाट बच्नको लागि मैले उसलाई मार्न खोजेँ। त्यस भएर मलाई माफ गरिदिनुहोस्।
त्यो दिन यो भाइ त्यहाँ नपुगेको भए बिनाको अकालमा मृत्यु हुने थियो। त्यो बुझ्नुपर्ने थियो तपाईँले।
मैले अब जे जति गल्ती गरेँ, अब मबाट गल्ती हुँदैन। म बिनालाई स्वीकार्छु।
ल ल, अब बिनासँग गएर कुरा गरौँ ल। जाउँ
जाउँ, जाउँ, जाउँ। बिना, मबाट गल्ती भएकै हो, मलाई एकपटक माफ गरिदेऊ। पुरानो मायालाई सम्झेर भए पनि अब मबाट गल्ती हुँदैन।
मलाई माफ, मलाई माफ गर्ने मैले? पाप धुरीबाट कमाउँछ भन्थे, हो रहेछ। मलाई आज त्यो पारुले पर्दाफास गरिदिएन। मन्दिरबाट शिवजी उठेर आएर बिना माफ गर्दै भनेछ भने पनि म तँलाई माफ गर्नेवाला छैन, बुझिस्? तँलाई म माफ गर्छु।
तँ कतिसम्म गिर्न सक्दो रहेछस् भन्ने बल्ल थाहा भयो। नारी धरती माता हुन् भन्ने कुरा आज बुझिस् होला नि।
पारु, तिमीले एउटा नारीले गर्नुपर्ने कर्तव्य गर्यौ, तर यो गरे भन्दैमा पनि उसले गल्ती नगर्नु गरिहाल्यो। अब यसरी हामीहरूले उसलाई टर्चर गरेर पनि हुँदैन। अब जति सक्छ हामी मिल्ने पक्षमा जानुपर्छ।
के मिल्नु? मिल्ने मान्छे नमिलेपछि तिमी के गर्छौ?
म के गर्छु दिदी? मैले अघि नै भनिसकेको छु के गर्छु भनेर। म 1, 2, 3 योसँग मिल्दै मिल्दिनँ। म यसलाई जसरी हुन्छ कानुनको कठघरामा उभिएरै छोड्छु दिदी।
कानुनको कुरो गर्दै नगर बिना, गाउँको कुरो हो, गाउँमै मिलाउनु पर्छ।
म योसँग ज्यान गए नि मिल्दिनँ।
मिल्ने मान्छेले नमिलेपछि हामीलाई के को टाउको दुखे? जाऊ साथी हो।
जाऊ, जाऊ, जाऊ। जाऊ, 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 जाऊ। ल। आइया।
देखिस् त तैँले मेरो योजना? तँलाई मैले कसरी फसाएर छोडेँ? मेरो अगाडि मनमायालाई माया गरेको नाटक गरेर पैसा दिस् होइन? फसिस् ठेकदार, फसिस्। तँ लाउन तँलाई मैले मात्रै सक्छु, अरू कसैले सक्दैन।
हैट, यो पापी मनमा पनि के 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 सोच्न पुगेछु। ठेकदारलाई पैसाको लोभमा सबैको स्वास्नी बिगार्दै हिँड्छ भन्छ। आजभोलि त शङ्का पो गर्न पुगेछु। यो पापी मनले के हो के हो यस्तो सोच्यो भने त घरै बिग्रिन्छ भन्छ।
घरमा बस्दा बस्दा दिक्क लाएर बाहिर निस्केको, बाहिर पनि कति धेरै गर्मी रहेछ। त्यो ठेकदार के सोचेर मसँग माफी माग्न आएको होला? म त त्यसलाई कसै गरी नै माफी दिँदै दिन्न। ती दिनहरू सम्झिँदा त यो मन पक्कानेर आउँछ। हामी नारीहरूको भाग्य पनि कस्तो। हामी नारीहरूले यो पृथ्वी जस्तै जस्तो आए नि सहेर बस्नुपर्ने। हे भगवान, यो ठेकदारलाई सजाय दिने बाटो देखाइदेऊ, बाटो देखाइदेऊ, बाटो देखाइदेऊ।
कस्तो नराम्रो सपना देख्छु।
माइजू, तपाईँले के गर्न खोज्नुभएको? मेरी आमासँग तपाईँको के दुश्मनी छ ल भन्नुहोस् त? तपाईँ मेरी आफ्नो माइजू भएर पनि यस्तो खालको घिनलाग्दो गतिविधि गर्न अलिकति पनि अप्ठ्यारो लागेन? हेर्नुहोस्, यो संसारमा मेरो कोही छ भने त्यही एउटी मेरी आमा हो।
ए भान्जा बाबु, किन म त्यस्तो गर्थिनँ नि? तपाईँले त्यही लफङ्गा केटाहरूको कुरा सुन्न आउनुभएको? तिनीहरूको त काम छैन नि, तिनीहरू त दिनभरि डुल्ने हो, अर्का कुरा गर्ने हो। अनि तिनीहरूकै कुरा सुनेर तपाईँ हामी चाहिँ किन नराम्रो बन्ने? तपाईँ हामी त आफ्नो मान्छे होइन र भने। म आफ्नो आमा जतिलाई त्यस्तो गर्छु होला त?
मलाई अरू कुरा केही थाहा छैन माइजू। तपाईँलाई जति तपाईँको आफ्नो आमाको माया लाग्छ, मलाई त्यति नै मेरी आमाको माया लाग्छ। यो संसारमा कोही छ भने त्यो मेरी आमा मात्रै हो। त्यसैले मेरी आमालाई भोलि तलमाथि केही भयो भने म जतिको नराम्रो कोही पनि हुने छैन।
ओहो, बिहानै पख देखेको सपना त सत्य हुन्छ भन्छन्। कतै मलाई पारुले त फसाउन लागेन। त्यसै गरी बिनाले पनि मलाई माफै दिइन। गाउँलेहरू सबै उनीहरूपट्टि नै लाए। कतै मेरो दशा त सुरु भएको छैन। त्यसो गर्दाखेरि मलाई धेरै गाह्रो पर्छ। अब म कुनै हालतमा सुध्रिनै पर्छ, यसरी त हुँदैन। मेरो त मुटु नै थरथर काम्न थालिसक्यो। कतै यो सपना सत्य भयो भने म त बर्बादै भएँ। त्यही भएर यो गाउँका मान्छेले अलिअलि मान्ने गुन्नेले नि मलाई छिची र धुधु गर्न थाल्थे। अब म आफूमा आफै सचेत हुनुपर्छ।
म साइड पनि जानुपर्ने छ, अब साइडै जाँदा ठिक होला जस्तो छ।
ए मनमा, म त तिमीलाई खोज्दै हिँडेकी थिएँ।
किन र दिदी, केही काम थियो र मलाई खोज्नु पर्ने?
अस्ति पनि तिम्रो घरमा तिमीलाई भेट्न गएको थिएँ, तिमी त घतने चौकामा मकै गोड्न गएको रहेछौ, त्यही भएर भेट भएन।
हो दिदी, काम नगरी बिहान बेलुका छाक टार्न नि गाह्रो हुन्छ, फेरि त्यही माथि आमा पनि बिरामी हुनुहुन्छ।
त्यो त हो नि मनमा, दुःख भनेको कस्तो भनेर मलाई पनि थाहा छ नि, त्यो कुरा सबै बुझ्छु नि म।
त्यही त नि दिदी, गरिबको कोखमा जन्म लिएपछि साह्रै दुःख पाइँदो रहेछ।
ए मनमा छोड्दै यो कुरो, तिमीले अलिकति मकै छ गोडिन्छौ कि भनेर आएकी थिएँ। आउन त छोरो पनि सहरबाट आएको छ, तर के गर्नु, मकै गोड्न जान्दैन, गर भन्न पनि अलि मनले मानेन, बल्ल बल्ल आएको छोरो, त्यही भएर तिमीलाई खोज्दै हिँडेको थिएँ, भेट भयो।
ए हो र दिदी, तपाईँको छोरा पनि आउनु भएको छ? अब भनेपछि दिदीको पनि खुसीका दिन आउने भयो।
हो नि मनमा, आस मारेको छोरो फर्केर आएको छ, अब त खुसीको दिन आउँछन् होला। अनि यहाँ सुन्न त, मकै गोड्न त आउँछौ नि।
साउजी, तपाईँहरू जस्तो धनी मान्छेले यस्तो भनेको सुहाउँदैन। फेरि हामी काम गर्ने मान्छेलाई सेवा गर्नु नै तपाईँहरूको धर्म हो। फेरि तपाईँको थोरै सहयोगले मेरी आमाको ज्यान बच्छ कि भन्ने आशा छ साउजी।
तँलाई यति सम्झना लाग्दैन? बाघले हाँस्न जानेको छैन, चिथर्न जानेको छ, बुझिस्?
ए के भयो, किन टोलिरह?
आउन त हुन्थ्यो दिदी, कामको साटो झापड पाइन्छ, त्यही भएर खै के गरौँ के गरौँ।
काम लगाएर कसले आन झापट?
कसले हान्यो नि दिदी, त्यही घटने साउले झापड हान्यो। ज्याला मागेको, ज्यालाको साटो झापड थापे अनि घरतिर लाग्यो।
टुप्पाबाट पलाएको मान्छे त्यस्तै हुन्छ, फेदैबाट पलाएको मान्छे मात्रै दुःख बुझ्छ। तर त्यो घटना यस्तो गर्दिनँ, तिमीलाई त्यसले दिएको त दुई चार वर्ष बढी नै गएर तिमीलाई पठाइदिन्छु म। आउन चाहिँ आऊ है, फेरि नढाँट है।
हस् दिदी, हस् दिदी, हस्, ल गएँ।
ल ल ल, राम्ररी जाऊ।
हस्।
तिनीहरूलाई मैले झन् त्यत्रो पैसा दिएको छ, काम नगरे पनि मैले त्यत्रो पैसा दिएँ। मैले झन् तिनीहरूलाई यो कुरा गोप्य राख है भनेर पठाएको त हुँदा हुँदै मेरै पो नाम रहेछ नि त। जब एउटा बुढीलाई मार्न नसक्ने पैसा त्यत्रो दिएँ मैले। ए ल पख त, अब मैले जानेको छु तिनीहरूलाई। अब यो पैसा जति ल्याएछन् नि त्योभन्दा तिनीहरूलाई डबल दिन्छु म। यिनीहरूले मलाई चिनेकै छैनन्।
होइन, मेरो नाम नल्याए भयो भने त हुन्थ्यो नि, मलाई चित्त बुझ्थ्यो नि। यो शोभाले पठाएको भनेर त्यसले त किन भन्नु पर्यो? फेरि त्यो बुढीको छोरो चाहिँ कहाँबाट आएछ भने? त्यसले त कहिले देखाएको थिइनँ मैले त। अब भाइ भनाउँदैले पनि मलाई कहिले भान्जो छ भनेको थिएन। होइन, यो साँच्चीकै भान्जो छोरो चाहिँ होला कि के होला? कतै मलाई नाटक गरेर थर्काउन आएको हो कि? खोइ भान्जो छ भने त मैले अहिलेसम्म सुनेको थिइनँ। भए नि होस्, मलाई जोसुकै होस् केही फरक पर्दैन। मलाई त्यसको दिदीलाई र त्यसलाई बर्बाद पार्नु छ, त्यति मात्रै हो। मलाई अरू कसैको मतलब छैन, म कसैको मतलब गर्नेवाला पनि छैन। जे हुन्छ हुन्छ, यसलाई मैले जानेको छ। अब यिनीहरूले काम गर्न सकेनन्, अब मैले नै के गर्नुपर्ने जस्तो भयो। अब म गर्छु पनि। यस्ता यो भरौटीहरूलाई पनि अब पैसा दिएर म काम लाउँदिनँ। जे गर्नुपर्छ म आफै गर्छु। अब यिनीहरूलाई के गर्नुपर्छ मलाई थाहा छ। पक् अब म गर्छु, जे गर्नुपर्छ म गर्छु। अब
दिदी,
भाइ
दिदी, त्यति बेला तपाईँले भनेको कुरा मानेको थिएँ भने आज मैले यस्तो दिन भोग्नु पर्दैन थियो होला।
तँलाई त भनेको नि मेरो भाइ, त्यो केटी बिहे नगर मेरो भाइ, दुःख पाउँछस् मैले भनेको छु। मायामा पागल भइस् त। नरो भाइ, नरो नरो नरो, तेरो भाग्य नै त्यस्तै रहेछ त के गर्छस् अब। जुन जोगी आयो कानै चिरेको तँलाई जतिवटा ल्यायो त्यस्तै म चाहिँ पर्छ भाइ, नरो। अनि एउटा कुरा सुनिस् भाइ,
के दिदी?
भान्जा आयो नि तेरो।
ए भान्जा आयो? अनि कस्तो भएछ नि त भान्जा?
ए भान्जो त चिन्दैनस्, हिरो जस्तो छ तेरो भान्जो।
ए राम्रो भएछ नि त।
नरो भाइ, नरो नरो, भान्जा आएको छ, केही राहत मिल्छ तँलाई पनि। नरो।
ए त्यसो भने त अब तपाईँको नि खुसीका दिन फर्केछन् नि।
अब त्यो भनेको पछि भविष्यको कुरा के,
अनि दिदी भान्जा कहाँ गएको रहेछ नि त?
कहाँ जानु भाइ? त्यो त्यही ट्र्याक्टर हिँडिरहन्थ्यो, त्यही ट्र्याक्टरमा झुन्डेर सहर पसेछ। अनि एउटा धनीको घरमा परेर त्यही धनीले छोराछोरी रहन्छन्, आफ्नै छोरा जस्तो पालेर पढाएर अन्त कति राम्रो भएको छ, कति राम्रो भएको छ।
ए दिदी, मलाई पनि भेट्न हताश भइसक्यो दिदी।
ल भाइ म लिएर आउँछु नि,
हुन्छ नि दिदी, लिएर आउनु न।
अनि फेरि तेरो स्वास्नीले बेहोरा देखाउँछ होला फेरि।
दिदी, त्यो त्यसको घर होइन, त्यो मेरो घर हो। तपाईँ भान्जा जतिखेर आयो नि मेरो घरमा हुन्छ।
के गर्नु भाइ, तैँले त भन्छस् नि तेरो स्वास्नीको थुतुनो कस्तो छ नि, तेरो स्वास्नीको बगेको खोला फर्केर तेरो स्वास्नीको मन फर्किँदैन, त्यति कठोर छ भाइ।
त्यसो भनेर जहिले मनमा कुरो खेलाएर नि त बस्नु भएन नि दिदी। अनि कहाँसम्म हिँड्नु भएको थियो? एक्कासी दिदीभाइको भेट भयो।
त्यहाँ काम गर्ने मान्छे बोलाएर आएको म। ल भाइ जाऊ तिमी, भान्जा पनि भोकायो होला, म खाजा बनाएर दिनु पर्यो, पछि यसो मिलाएर आऊ न है।
हुन्छ दिदी, ल राम्रोसँग जानु।
ल ल भाइ ल।
ओइ त्यो सागरे त बजारमा बसेर खुब धम्की लाउने त भयो त।
नकरा मुला, तँ पनि खुब धम्की लाउँछस्। त्यतिखेर त थुरुरु भएको थिइस् त, माफी मागेको थिइस् त।
अनि के गर्नु त यार, यत्रो ज्यान भएको थियो, तर त्यसको दुई शब्दले चाहिँ हामी सुध्रिनु हुँदैन केटाहरू।
ए ठिक्क पार्नु लागि पो बुद्धि लाएर त्यतिखेर माफ मागे जस्तो गरेको।
त्यसले
त्यही त हो त केटाहरू, बुझ न।
दिमाग त लाउँछ केटोले, बिर्सिनु त कहाँ बिर्सिनु त्यो पीडा, त्यो चोट, त्यो लडाइँ।
तर जे भयो नि हामीले त्यसलाई चाहिँ छोड्नुहुन्न केटाहरू। हेर
लु छोडिदिउँ अब यो कुरा, पछि गरौँला।
तर तैँले च्वाचेको मासु ल्याउँछु भनेर पैसा लिएर गएको, हामीलाई बेलुकीसम्म पर्खाएर कहाँ गएको थिइस् हौ?
त्यही त यो मुलापाटे जहिले यस्तै गर्छ कि।
हो के भने?
तिमीहरू मुला कुरा नबुझी बिचमा प्वाक्क बोल्छौ यार। त्यतिखेर तिमीहरू पनि मेरो ठाउँमा भएको भए त्यही गर्थ्यौ।
होइन, त्यो दिन के भएर त्यस्तो?
ए यो मुला हावा गफ दिन्छ नि, जतिखेर केटीको पछि लाग्छ, अलिकति पैसा पाएको थियो त्यो केटीको पछि पछि लाग्दै हिँड्यो होला नि साथीभाइ बिर्सेर।
हावा नभन्न केटाहरू, सुन न पहिला मेरो कुरा। त्यतिखेर म च्वाचेको मासु लिन भनेर गएको थिएँ है। च्वाचेको मासु लिन जाँदाखेरि बाटोमा एउटा दामी अप्सरा जस्तो केटी भेटेँ। भेट्ने बित्तिकै उसको र मेरो आँखा जुदाजुद भयो, आँखा जुदाजुद हेराहेर भयो। त्यसपछि यसो कुराकानी गऱ्यो, परिचय गऱ्यौँ, अनि होटलतिर गयौँ हामी कफी खान भनेर। कफी खान गयौँ अनि त्यसपछि बिर्सियो तिमीहरूलाई।
त मुलाको चालामाला त नि त्यतिखेरै मलाई ठिक ठेना थियो भन्ने लागिरहेको थियो।
त्यही त नि यार, यो पाठे पैसा पाएपछि हामी साथीभाइ बिर्सिँदो रहेछ। अस्ति त्यत्रो आलमा म पस्दा मैले कहिले तिमीलाई बिर्सेको थिएँ? साथीभाइका लागि म जसरी आइनँ त। तर यो पाठे चाहिँ भएन क्या यस्तो पाराले।
के गर्ने त यार, अवस्था नै त्यस्तै थियो। भोलि तिमीहरूलाई त्यस्तो पर्दैन र, तिमीहरूलाई माफ दिनु पर्दैन र भोलि तिमीहरू पनि त भोलि एउटा केटीले यताउति होला, मस्केला, जाम भन्ला, घुम्न लैजाउला, त्यतिखेर हामीले माफ दिनु पर्दैन। अहिले मलाई मात्रै नभन न यार, भोलि पर्सि तिमीहरूलाई पनि चाहिन्छ नि माफ।
ल भइगयो, छोडिदेऊ न त। कहिलेकाहीँ जिन्दगीमा रमाइलो नि चाहिन्छ, हामीलाई नि चाहिने कुरै हो। पछि हामीलाई पर्दा नि हेर्छ नि केटोले।
ओइ समर हेर त त्यहाँ।
ओए समर आइज बस।
अब सधैँभरि यस्तो गरेर हुँदैन केटा हो। उता सागर दाई बजार बसेर कति बुद्धिजीवी भएर आउनुभएको छ। अब हामी सबै मिलेर उहाँलाई सघाउनु पर्छ। सक्छौ भने तिमीहरू पनि सुध्रियौ।
कस्तो दार्शनिक कुरा गर्छ यार। परा छैन हामी सुध्रिन र अरू कसैलाई सघाउन, हामी यसैमा ठिक छौँ, आफ्नो बाटो गए हुन्छ।
हो यार,
मूर्खलाई उपदेश दियो भने त्यही झगडा हुन्छ भनेर भन्थे, हो रहेछ।
हेरौँला तेरो चुरी फुरी पनि कति दिन रहेछ त्यो सागरे पछि लाएर, होइन केटाहरू?
त्यही त हँसायो यार।
जाऊ केटाहरू यार, यसको हेरौँला भोलि पर्सि आउने हामीतिरै हो यार।
ए जाउँ जाउँ जाउँ, हो सुधार्न खोज्छ यार हामी।
जाऊँ बरु हामी टिङटिङै हान्नलाई।
जाउँ जाउँ।
सुस्मिता आयो अनि मैले भनेको कुरा लिएर आइदेऊ। कसैलाई त थाहा छैन नि? नाइ थाहा छैन अस्मिता, यो किताब खुसुको पढ ल। नजानेको कुरा मलाई सोध, म सिकाइदिन्छु। तिमीलाई थाहा छ अस्मिता, तिम्रो सबै कुरा अहिले स्कुलमा भनेर तिम्रो नाम पनि लेखाइदिइसक्यो नि, चिन्ता नगर ल। हस् सुस्मिता, तिम्रो यो गुण म कहिले पनि तिरेर सक्दिनँ। आज जन्मदिने आमाले गर्ने एउटा कर्म पुरा गरिदिएको छौ। आज जिन्दगीको मुख्य हिँड्ने बाटोको ज्योति बालिदिएकी छौ।
नमस्कार बुवा।
नमस्कार। कहिले आयो बाबु तिमी सहरबाट?
अस्ति आइपुगे बुवा म।
ए अस्ति आइपुग्यो?
हजुर।
ए आज पो देखिँ त मैले। फेरि फर्किने कि यतै बस्ने हो बाबु?
होइन बुवा, म अब सहर फर्किन्न।
पाख बेरा मान्छे सहरमा जान्छन् र प्रवृत्ति गर्न। अब सहरको मान्छे यहाँ आएर पाखा बसेर हुन्छ?
होइन नि बुवा, गाउँमा बसेर पनि धेरै चिज गर्न सकिन्छ।
सबै मान्छेहरू पैसा पैसा भन्दै सहर गएका छन्, सबै सहरीकरण भएका छन्। अब त्यहाँ गएर मात्र के गर्ने भन्नुहोस् त? झन् बिजोग छ सहरको हालत त अहिले। व्यापार बिजनेस केही चलेको होइन, सब बेरोजगारी छटपटाएर हिँडिरहेका छन्। हेर्नुहोस्, चाह्यो भने मान्छेले गाउँमा पनि धेरै चिज गर्न सकिन्छ। म त अब सहर जान्न बुवा, म त गाउँमै बसेर यही गाउँको प्रगति गर्छु।
ल अब गाउँमा राम्रो गर, मेरो आशीर्वाद छ बाबु।
हस् बुवा, हस् ल, हस् म लाग्छु अहिले। ल बिस्तारै जानु न बुवा, लड्नु होला नि फेरि।
आफू पनि बरु आफू लडिएला म त लड्ने हेरिदिन्छु।
ल बुवा ल, हस् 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 बुवा हस्।
हवस् हवस् ल।
पारू, मैले हिजो राति नराम्रो सपना देखेँ। म त कस्तो डराएको थिएँ, तिमीले ठुलो योजना गराएर मलाई फसाएकी थियौ।
ए ठेकदार साहब पनि सपना कुरा पनि सबै सत्य हुन्छ र? मैले त्यस्तो केही सोचेकै छैन। तपाईँको लागि मैले त्यस्तो सोध्छु होला त?
ल अब हाम्रो थकाइ मरिहाल्यो, हामी यहाँ धेरै बेर बसिरहनु हुन्न, अरू कसैले देख्ला। ल जाउँ होइन, आऊ।
मनमा यस्तो खुसी लाग्छ। 15 वर्षपछि यो गाउँमा आउँदा, यो गाउँमा भएको परिवर्तन देख्दा अब यहीँ बसेर केही गरौँ जस्तो भान भइरहेको छ। अब म यही गाउँमै बसेर केही राम्रो काम गर्छु, तर त्यसको लागि मलाई साथ दिने एउटा असल साथीको खाँचो छ।
ओहो सर, त्यो नयाँ मान्छे को रहेछ हाम्रो गाउँमा? यो हात चाहिँ हटाउनु न, देख्दैन केही होला।
जोसुकै होस् न, तिमीलाई के को चासो, तिमी अहिले घर जाऊ, म उता लाग्छु,
हस् हस्।
पछि फेरि भेटौँला।
अब त मैले तिमीलाई धेरै सम्झाइसकेँ। अब पनि यस्तो गर्यौ भने कि त म मर्छु कि त छोरीलाई लिएर टाढा जान्छु।
तपाईँ पनि कति कचकच गर्नुहुन्छ भने। अब अलिअलि गल्ती तपाईँको भयो, अलिअलि गल्ती मेरो पनि भयो, अनि के गल्ती भयो भने अब यो गाउँले हँसाउने हो?
यो त सबै तिम्रो कारणले भएको हो नि। म एउटा खैनीसम्म नखाने मान्छेले आज जाँड खाएर दुनियाँ जोरी शत्रुले अनेक अनेक भन्न थालिसके।
अब हजुर पनि धेरै नसामा डुबिसक्नु भइसक्यो, अब खाना छोडिदिनु, म पनि असल श्रीमती भएर देखाउँछु।
तिमी भन्छौ भने म यो नसाबाट मुक्ति हुन चाहन्छु। अब जसरी हुन्छ शोभा, हाम्रो घरलाई अब स्वर्ग बनाउनु पर्छ।
बल्ल बाबा मम्मी मिल्नुभयो। अब चाहिँ म स्कुल जान पाउँछु कि?
म पारी साइलाकोमा गएर धानको बिउ लिएर आउँछु। अहिले म लागेँ है त।
ओहो, यसको त बुढा बितेको पनि लगभग महिनौ पुग्न लाग्यो। बुढो बितेपछि त झन् कति राम्री भयो कि। बुढो भए पनि मन बुढो कहिल्यै हुन्न भन्छन्। यसलाई मायाको प्रस्ताव पो राख्नुपर्छ कि क्या हो?
बा, के सोचेर बसिरहनु भएको बाटोमा?
तिमीलाई नै हेरेर बसेको, कति राम्री भयो कि। यही लोग्रोले कोपिदिउँ क्या हो? तिम्रो बुढाले पनि बेलैमा संसार छोडेर गयो।
तिमीलाई पनि जवानीको प्यास लागेको होला। म लायकको छु कि छुइनँ? मान्छे बुढो भए पनि मन बुढो भएकै छैन।
थुक्क पापी, मेरो बुढा बितेको एक महिना नहुँदै मलाई यस्तो गिद्धे नजर लाउने, तिमीलाई त मर्ने बेलामा किरै परोस्। यो समाज कहिले परिवर्तन हुने होला? विधवालाई खुल्ला चरी भएर बाँच्ने अधिकार कहिले पाउने?
नमस्कार।
नमस्कार सर, तपाईँलाई त नयाँ नयाँ देख्छु यो गाउँमा, कहाँबाट आउनु?
हुन त मेरो जन्मथलो यही हो दाइ, तर मेरो बाध्यताले गर्दाखेरि म सहरमा बस्थेँ। के गर्नु दाइ, समय र बाध्यताले मलाई टाढा बनायो। म दिलबहादुर मामाको भान्जो हो, मेरो नाम चाहिँ सागर हो।
खुसी लाग्यो भाइलाई भेटेर। मेरो नाम चाहिँ नरेश हो, काम चाहिँ मेरो ठेकदारी पेसा हो। म पनि यो गाउँमा नयाँ नै हो, तर कामको सिलसिलामा धेरै भयो यो गाउँमा बसेको। दिलबहादुर तिम्रो मामा भनेपछि त्यो ठुली तिम्रो आमा हुनुपर्छ। बिचरी ठुल दिदी तिम्रो बाको दुर्व्यवहारले गर्दा धेरै दुःख कष्ट सहेर यहाँसम्म आउनुभयो। मलाई धेरै माया लाग्छ ठुल दिदीको। एउटा कुरा थाहा छ सागर, तिमी आमा बसिरहेको घर पनि मैले मिलाइदिएको हो नि।
धेरै धेरै धन्यवाद हजुरलाई सहयोग गर्नुभएकोमा।
ल त सागर, अहिले मलाई अलि हतार छ, पछि बसेर सबै कुरा गरौँला नि।
हुन्छ हस् दाइ, पछि भेटेर कुरा गरौँ। हस्।
ओहो, दिनदिनै पेटमा बच्चा बढ्दै गएको छ। आमा बन्न यति गाह्रो हुँदो रहेछ। घरमा खाने खर्च कसरी टार्ने हो? अब त महिना पनि लागिसक्यो। त्यो पापीले मार्ने ठुलो योजना गर्दा गर्दा अब आमा बन्ने सौभाग्य पनि पक्कै पाउनेछु।
आमा, कति आस्था राख्नुहुन्छ है भगवान्प्रति। सायद तपाईँको यो भगवान्प्रतिको आस्थाले गर्दा नै म आज तपाईँको सामु उभिरहेको छु। मलाई थाहा छ आमा, तपाईँले भगवान्सँग के माग्नुभयो भनेर। अब तपाईँ ढुक्क हुनुहोस्, तपाईँको छोराले तपाईँलाई छोडेर कहिल्यै जाँदैन। आजभन्दा पहिले जति दुःख पाउनुभयो भयो, अब तपाईँले दुःख भोग्नु पर्दैन आमा। तपाईँको छोरो छ, ढुक्क हुनुहोस्, अब केही चिन्ता लिनु पर्दैन।
ल भयो भयो, मलाई त्यसै रुवाउँछ। बिहान उठेर कहाँ गएको थिइस्? भोक लागेको छैन तँलाई?
लागेछ नि आमा, खाजा तयार भएन?
कहाँ खाजा तयार गर्नु, भर्खर त पूजा गरिसकेँ।
ल यहाँ मलाई कस्तो भोक लागिरहेछ। अनि
ल ल, यो प्रसादी खाँदै गर, म खाजा बनाउँछु।
है।
ल, अनि एउटा केराले कहाँ आउँछ त मामा?
अब त्यो खाँदै गर्न म खाजा बनाइहाल्छु नि।
ल ल छिटो गर्नु।
यो त आउँदो मान्छे रहेछ।
छोरी भएर जन्म लिएपछि जे जस्तो पनि जिन्दगीको सामना गर्नु पर्दो रहेछ। अब खाना पकाउँदै भए पनि यसो किताब हेर्छु। अहिले आमाले देख्नुभयो भने मार्नुहुन्छ। जसरी नै पढाइलाई निरन्तरता दिनु नै छ मैले। मान्छेले भन्ने गर्थे, धैर्यता र सङ्घर्ष गर्यो भने अवश्य एक दिन आउँछ। मेरो भाग्यले यसरी फड्को मार्यो कि जुन दिन म त्यस्तो जङ्गलमा हुँदा त्यही बेलामा भेटिएकी एक आमाको सहाराले आज आमा साथै धेरै माया गर्ने दादा पाएकी छु। मेरो पढाइको भविष्य र उज्जवल हुने बाटो पाएकी छु। हे भगवान, यो हाम्रो खुसी कहिले नखोसिदेऊ।
कस्तो गर्मी बढेको, यस्तो घाम छ। दिदी, दिदी कता जानुभएछ? दिदी।
हजुर। ए मनमा आएको बस्दै गर, म आउँछु।
दिदी
कति सफा गरेको नि हेर न, फोहोरै फोहोर। अनि सबै गरेर
सकेर आएको दिदी।
लु मनमाया दिउँसोभरि काम गऱ्यौ, 2-4 हजार सागरले ल्याएको थियो, यता र उता गर्दा सिद्धिसक्यो। ल्याऊ यति लैजाऊ है।
दिदी दिनभरि काम गरेको खुसी मनले दिनुभयो, मलाई पनि धेरै खुसी लाग्यो। दिदी आमा पनि बिरामी हुनुहुन्छ, कोदोको पिठो अथवा चामल जे भए पनि थोरै दिनुभयो हुन्थ्यो कि।
ल ल बस्दै गर न त, म लिएर आउँछु ल।
हस्
ए मनमाया बिर्सेछु झोला ल्याउन पनि।
दिदी, म पटुकामै लान्छु।
त्यहाँ के खाएको है?
हजुर यहीँ हालिदिनु।
आमालाई पनि तातो बनाएर खुवाऊ, तिमी पनि खाऊ। अनि मैले बोलाएको बेला आउनु है।
हस् दिदी, हजुरलाई भगवान्ले सधैँ रक्षा गरून् दिदी।
ल ल,
अहिले गएँ है।
नानीको धेरै आशीर्वाद लागोस् मलाई पनि।
हस् दिदी, हस्।
सागर दाई, सागर दाई, सागर दाई,
को?
सागर दाई नमस्ते।
ए भाइ नमस्कार, के छ अनि?
सच्चा आराम हुन्छ
अब कता बस्ने? के त बसौँ न। ल के छ अनि?
दाई? म त हजुरसँग माफी माग्न आएको।
माफी?
हजुर
किन, के को लागि माफी?
सागर दाई, आजसम्म मबाट जे जति गल्ती भयो अन्जानमै भयो। अबदेखि मबाट कहिले यस्तो गल्ती दोहोरिने छैन। अस्ति हजुरले सम्झाएपछि बल्ल मेरो चेत खुल्यो। म पनि हजुर जस्तो राम्रो मान्छे बन्न चाहन्छु सागर दाई।
भाइ, तिमीले गरेका सबै गल्तीहरू अन्जानमा गरेको हो, यसमा तिमीले माफी मागिरहनै पर्दैन नि। बरु तिमीले मलाई एउटा सहयोग गर्नुपर्छ।
कस्तो सही दाई?
अबदेखि तिमी र म मिलेर यो गाउँमा राम्रो काम गर्नुपर्छ है।
हुन्छ दादा, हुन्छ।
गर्मी पनि के साह्रो धेरै, यी मौरी पनि गर्मीले गर्दा सबै भड्किएका होलान्।
ओहो दिलबाबु, के गर्दै हो?
ए म त यी त्यत्तिकै गर्मी भएर यसो कपडा खोल्दै बसिरहेको। अनि बाहुन बा के कति कामले मेरो घरमा पाल्नुभयो त?
के कति कामले हुनु नि, भोलि मुखिया बाको घरमा बैठक छ, त्यसमा जसरी भए पनि उपस्थिति भइदिनु पर्यो।
अनि बाहुन बा बैठक चाहिँ के को रहेछ नि?
खै मलाई पनि त्यति धेरै थाहा छैन। ती पाटेका टोलीले नहुँदा नहुँदै समाजमा विकृति र घटना घटाइरहेका छन्। उनीहरूले गरेको घटना सागर बाबुले फेला पारेको रहेछ, त्यही भएर मुखियाकोमा पुर्याएको पनि रहेछ।
ए, कुरो त्यस्तो पो रहेछ।
ल ल, म सबै गाउँलेलाई खबर गर्न हिँडेको, म चाहिँ अहिलेलाई लागेँ है।
ल ल ल, बाहुन बा राम्रोसँग जानु होला भन्दै।
ओहो, 10 बजिसक्यो, कोही गाउँले आउँदैनन् त। कि तिमीले खबर गर्न भुल्यौ बाहुन बा?
मैले त सबै गाउँलेलाई खबर गरेको, तपाईँलाई त थाहा नै छ नि। 10 बजे भनेको ठाउँमा 11 बजे पनि आउँछन् सानो मुखिया।
नमस्ते मुखिया बा। नमस्ते
नमस्ते मुखिया बा।
ओहो
नमस्कार नमस्कार नमस्कार।
ल सबैजना बस्नुस्।
ल बसौँ
ल बसौँ बसौँ। को छौ त रहेछ?
यस्तो झारमा पनि के छन् चाहिने यो बाला फेरि।
आज 81 बैठक राख्नुको कारण के हो नि मुखिया बा?
हेर्नुहोस् गाउँले हो, हामी सधैँ अविकसित भएर बस्नु हुँदैन। अब हामीले धेरै विकसित बनाउनु पर्छ। धेरै योजनाहरूको बजेट गाउँमा पारी विकास गर्नुपर्छ। मैले बजेट पास गरेर आइसकेको छु। यो गाउँमा आजकल गरी खाने युवा विदेश नगई आफ्नै जन्मभूमिमा केही गर्छु भन्ने सागर जस्तो युवाको धेरै आवश्यक परेको छ। म अब सागरलाई सबै जिम्मा दिन्छु। तपाईहरू सबैलाई यही कुरा राखौँ भनी भेला गराएको हो।
डल्ली आमा, भाग्यले त मलाई पहिल्यै ठगिसकेको थियो, तैपनि जसोतसो मन बुझाएर बिस्तारै अघि बढ्दै थिएँ। तैपनि यो समाजका मान्छेहरूले नराम्रो दृष्टिले हेर्न थाले मलाई।
के गर्छौ त नानी, यो समाजै यस्तै छ। हामी एकल महिलालाई यो समाजमा बाँच्न धेरै गाह्रो छ। मैले पनि दुःख कष्ट धेरै भोग्दै आएर आज बुढेसकालमा एक्लै भएर बाँच्नु परेको छ। अनि नानी, तिमीलाई कसले त्यस्तो नराम्रो दृष्टिले हेर्न थालेछ?
मलाई यो अवस्थामा त्यो पल्ला घरको हरेराम हरेराम भन्ने बेलाका बुढा मान्छेले तिम्रो जवानीको प्यास मेटाइदिन्छु भनेर भने। मलाई यो समाजमा बाँच्न चाहन्न डल्ली आमा।
आज त अस्मिताको घर जानु पर्यो। हुन त अस्मिताको आमाले मलाई देखि सहनुहुन्न, अस्ति त्यत्रो भाटाले हान्न खोज्नुभयो, तर पनि उसको घरमा आमा नभएको बेला जानु पर्यो। कस्तो पढिरहेकी छिन् नजानेको कुरा बुझाउनु छ। यही नै हो नि साथीलाई पढाइ गर्ने साँच्चै। अस्मिता के गर्दैछिन् बुझ्न जानु पर्यो। अस्मिता भाँडा माझ्दै गऱ्यो कि?
तिमी त ठ्याक्क समय पारेर आएकी रहेछौ। मेरो आमा भर्खरै बाहिर जानुभएको छ। हामी दुईजनासँगै देख्नुभयो भने त मार्नुहुन्छ।
अनि म पनि कति डराइ डराइ आएँ कि। तिम्रो पढाइ अहिले कस्तो छ त?
काम गर्दै आमासँग लेख्दै पढिरहेको छु। मैले आमाको लागि केही शब्द लेखेको छु, सुन ल।
अँ सुनाउ न, मलाई हतार भइसक्यो सुन्न।
ल सुन है। कहाँ छौ आमा, बिरानो बनेर म रुँदैछु। तिमीलाई सम्झेर फिका लाग्छ संसार, न त तिमी छौ न त तिम्रो मुहार। रुँदै रुँदै बित्दैछन् यी दिन, तिमी पक्कै आउनेछौ यो मेरो जीवनमा।
ओहो, तिम्रो त एउटा किताब पाउँदैन, दुई तिमीमा कति परिवर्तन भइसकेछौ नि। अझै तिमीले दिनदिनै स्कुल जान पाए त, गुरु र गुरुआमाको अझै ज्ञान लिन पाए कति राम्रो हुन्थ्यो होला है। कति राम्रो लेखेको। तिम्रो आमा आउनुभयो भने अहिले मलाई मार्नुहुन्छ। म अब गएँ है। सुस्मिता।
माइजू, तपाईँले के गर्न खोज्नुभएको? मेरी आमासँग तपाईँको के दुश्मनी छ ल भन्नुहोस् त? तपाईँ मेरी आफ्नो माइजू भएर पनि यस्तो खालको घिनलाग्दो गतिविधि गर्न अलिकति पनि अप्ठ्यारो लागेन? हेर्नुहोस्, यो संसारमा मेरो कोही छ भने त्यही एउटी मेरी आमा हो।
ए भान्जा बाबु, किन म त्यस्तो गर्थिनँ नि? तपाईँले त्यही लफङ्गा केटाहरूको कुरा सुन्न आउनुभएको? तिनीहरूको त काम छैन नि, तिनीहरू त दिनभरि डुल्ने हो, अर्का कुरा गर्ने हो। अनि तिनीहरूकै कुरा सुनेर तपाईँ हामी चाहिँ किन नराम्रो बन्ने? तपाईँ हामी त आफ्नो मान्छे होइन र भने। म आफ्नो आमा जतिलाई त्यस्तो गर्छु होला त?
मलाई अरू कुरा केही थाहा छैन माइजू। तपाईँलाई जति तपाईँको आफ्नो आमाको माया लाग्छ, मलाई त्यति नै मेरी आमाको माया लाग्छ। यो संसारमा कोही छ भने त्यो मेरी आमा मात्रै हो। त्यसैले मेरी आमालाई भोलि तलमाथि केही भयो भने म जतिको नराम्रो कोही पनि हुने छैन। म यसरी चुप बसेर हुँदैन। सत्य कुरा के रहेछ मैले गएर माईसँग बुझ्नै पर्छ र यसको फैसला गर्नै पर्छ। माइजू, तपाईँ झुट बोल्दै हुनुहुन्छ। मैले सबै सत्य कुरा थाहा पाएर यहाँ आएको। मेरी आमाले त्यस्तो के गर्नुभएको थियो र तपाईँ त्यसरी मार्ने योजना बनाउनु भयो? तपाईँ जस्तो बुझ्ने मान्छेले यस्तो नीच काम गर्नुहुन्छ भनेर मैले सपनामा पनि सोचेको थिइनँ। मैले सबै कुरा थाहा पाइसकेको छु। तपाईँको योजनामा जो जो सहभागी थिए तिनीहरूले सबै कुरा ओकलिसकेका छन्।
हजुर पनि आमा जस्तै हुनुहुन्न रहेछ। सबै कारण पछि भनौँला म। तपाईँ पनि धेरै जान्ने भएर नबोल्नु।
छी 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 छी, तपाईँको व्यवहार देखेर त मलाई घिन लागेर आउँछ। एकचोटि मौका दिन्छु माइजू, अब आइन्दा फेरि पनि मेरो आमालाई त्यस्तो गर्ने हरकत गर्नुभयो भने म जतिको नराम्रो कोही पनि हुने छैन, बुझ्नुभयो?
अब हेर केटा हो, हाम्रो बाँकी खाने पनि कोही पनि छैन, हामीलाई कसैले बाँकी पनि दिँदैन। अब त हाम्रो व्यवहार नि सबैलाई थाहा भइसक्यो हेर। अब त अब के गर्ने कसो गर्ने सोच न त।
अँ हौ भकुन्डे यार, हामी मध्येमा अब दिमाग भएको तै हो यार, केही दिमाग लगा न हौ।
हुन्छ नि केटाहरू, हतार नगर न, एकैछिन पख है त।
होइन भकुन्डे, त दिनैभरि सोचेर बस्ने के हो यार?
यो मुला पाटेको हतारले कहिल्यै काम सफल हुँदैन भने एकछिन पख्न सोच्दैछु त। अँ केटाहरू, आइडिया आयो।
के हो के हो?
तिमीहरूसँग पैसा छ त? पैसा
छैन हामीसँग यार, एक रुपियाँ नि।
पैसा त एक रुपियाँ छैन यार,
मसँग 10 रुपियाँ हुनुपर्ने, कता राखेछ? अँ मसँग 10 रुपियाँ छ केटाहरू।
के गर्नु यो दसले?
सुन्न एकछिन, त्यो तल पसलेवाला साउनी छ त, त्यसकोमा यसले बिस्कुट किन्न जाने। हामी साउनीलाई यताउता गरेर भुल्याउँदै गर्छौँ, तँ दुइटा टिङटिङे गोजीमा हाल्ने। हामी यता भुल्याउँदा भुल्याउँदा त पनि भाग्ने, हामी नि भाग्ने, अनि रक्सीसँग बिस्कुटसित खाने। त्यही भएर यो हाम्रो आज लक्षणको पैसा हो, सबैले ढोग्ला।
ए ल रोक रोक,
लु यो भए ठिक छ है, भुल्याउनु चाहिँ राम्ररी भुल्या नि त्यहाँ।
तँ त्यसको चिन्तै नगर न, तल गएपछि गर्नुपर्छ क्या यस्तो कुरा।
ल ल अरू मेरो जिम्मा।
अहिले हामी जाउँ, यही गर्नुपर्छ होइन त?
लु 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 लागिहाल्ला त।
ल जाउँ। ए त्यो आयो।
ओहो, आज पनि आएछन् है यी फटाहरू। उधारो फसाउन आएका होलान्, म दिन्न नि आज त।
ओहो मेरी आमा, के सोच्दै हुनुहुन्छ? हामीसँग पैसा छैन, हामी भिखारी हो कि भनेर सोच्दै हुनुहुन्छ कि क्या हो? हामीसँग त आज टन्न पैसा छ होइन केटाहरू?
हो, जाऊ केटाहरू भित्र जाऊ।
आज त हामी भित्रै बसेर खाने हो। जाऊ केटाहरू भित्र जाउँ।
के के छ हो?
आमा, हामीलाई एउटा अहिले बिस्कुट दिनु त।
नौलो नौलो चिजहरू देख्छु, के हो केटा, छानेर राम्रो किनौँ है।
होइन, तिमीहरू लान्छौ त के?
किन्न तँसँग पैसा छ त यार।
पैसा त टन्नै छ, फेरि धेरै आउने हो कि। अहिले हामीलाई बिस्कुट दिनु आमा। हामीले खाने खालको अरू केही त रहन्छ आमा, हेर्दैछौँ नि। अहिले बिस्कुट चाहिँ दिँदै गर्नु न।
बिस्कुट झिक्न यार, झिक यार। उता कता बिस्कुट? खोइ बिस्कुट ल्याउनु न आमा एउटा।
हो त्यहाँ रहेछ त।
दुईटा, एउटा मात्रै चाहियो आमा हामीलाई। ल ल ल दे पैसा दे।
ओके लाउन आमा पैसा।
ए हामी त यति नै हो आमा, 10 रुपियाँ त हो बिस्कुटलाई।
होइन, पैसा यति हो।
हामीले खाने खालको केही त रहन्छ आमा, अलिक पसल भर्नु न। हामीले खाने खालको हेर्नु न, हट्टा कट्टा जिउ भएकोले के खान्छ, यसो सोचेर हाल्नु न। अहिले गएको है।
ल हामी गयौँ है आमा।
के चालका केटाहरू रहेछन्।
आइज केटाहरू आइज यार। आज दह्रो खाने धेरै दिन भएको छैन खाएको यार, बस।
कहाँ बस्नु हौ?
तर यार यो भकुन्डेले त त्यो पसले आन्टीलाई लास्टै चकमा दियो यार।
हो नि यार, दिमागै कसको भकुन्डेको, अनि सफल भइहाल्छ नि।
तर यो थापाकाजी पनि चोर्न त निकै सिपालु रहेछ यार। गाउँतिर कुखुरा चोरिन्छ क्या हो होइन?
के भन्छ हौ?
अब धेरै कुरा गरेर नबस् मेरो केटाहरू, छिटछिटले खाइहाल्नु पऱ्यो। त्यो आन्टी आयो भने अहिले बेकारमा अहिले नभए पैसा कहाँ खोजेर दिने।
लु यार, लु ला त चाहिँ यो यसो मल्दै गर।
निकाल निकाल अर्को निकाल, एकैचोटि खाउँ न परेर।
यही छ त।
तर धेरै समयपछि हाम्रो आइडिया सफल भयो यार केटाहरू आज है।
हो यार,
हो नि हौ,
आम्मै
महँगै नि महँगै यार।
बिस्कुट त खोइ। ए निकाल निकाल निकाल
बिस्कुट यहाँ छ यहाँ।
बिस्कुट धरै छोड्दैन यो मुले त।
अनि सितन
ल चेस गर केटाहरू, चेस।
खाऊ खाऊ।
आज त स्वाद फेरियो यार। खा खा,
कस्तो लाग्यो मेरो आइडिया? मैले गरेको काम ठिक छ नि?
यो पनि फुकाल्ने त होला नि केटाहरू।
फुकाल न फुकाल यार, चाउचाउ चाउचाउ
सितन
चाउचाउ अघि
खानुपर्छ।
ल योसँग हामी मिस मार्क्स खाऊ।
पहिलोचोटि यार केटा हो बियरसँग ए बिस्कुट सितन।
ला भकुन्डे तँ खाइदिए।
वाह वाह।
ए फटाउ, दिउँसो दिउँसै जङ्गलमा आएर रक्सी खाने, तिमीहरूको चाल ठिक छैन नि।
ए बुढा, खान्छौ भने माथि आऊ, नत्र भने त्यहाँ बसेर धेरै बढी नबोल, बटारेर तलतिर फालिदिउँला फेरि।
फ्याल्दैन फ्याल्ने,
बाहुनले रक्सी खाएको कहिले देखेछस्?
यो बाउले पनि खाइरहेको छ त, देख्दैनौ बुढा? भन्नु हौ,
यी मूर्खहरूलाई के सम्झाउनु हौ?
तिमीले सम्झाउन पनि परे होइन हामीलाई।
मर्ने उमेरमा सम्झाउँदै हिँड्छ।
गोरु बुढो भए भिर खोज्थे, मान्छे बुढो भए निउ खोज्थे भन्दै साँच्चै हो रहेछ केटाहरू यार।
हो रहेछ खाइरहेको बेलामा।
आमा, बिरामी मान्छे कता गएर आउनुभएको फेरि?
कहाँ जानु र छोरी? त मेलाबाट आउन ढिला गरिस्। विधवाको घरमा गएर आएको छोरी। आफ्नो दुःख सबैसँग हुँदो रहेछ छोरी। बिचारीले गुनासो गर्दै थिए, समाजले नि नराम्रो नजरले हेर्न थालेछन् घरे नानी। अहिले त बाँच्दिन पो भनेर साह्रै पिर मानी थिए।
कहाँ त्यस्तो हुन्छ र आमा? यस्तो गर्न हुन्न नानी भनेर सम्झाउनु भएन र? फेरि भाग्यमा भएको कुरा जस्तो पर्छ त्यस्तै भोग्नुपर्छ नि।
सम्झाउन त सम्झाएकै छु नि छोरी, के गर्नु बिचारीको मन मानेन होला। हिँड छोड्दै यस्ता कुरा, हिँड भित्र खाना पकाउन पनि बेर भइसक्यो।
हुन्छ, हिँड्नु जाम आमा, तपाईँलाई पनि भोक लाग्यो होला।
यो दिलले बुढीलाई नभन भन्दै पैसा लगेको नि धेरै भएछ, चुर्लुम्मै भयो। आज त हिसाब नै गर्नु पर्यो। पैसा त हिसाब गर्दा साउ ब्याज लगभग 2 लाख भएछ। यत्रो धेरै पैसा रक्सीमै उडाएको होला कि घर खर्च नि गरेको होला हो। एकचोटि त्यसको घर गएर कुरा बुझ्नै पर्यो। ओहो दिल बाबु, तिमी कता गएर आएको? ठ्याक्कै भेट भएछ। म त तिमीलाई नै खोज्दै हिँडेको थिएँ। मान्छेको माझमा के कुरा गर्नु, इज्जत सबैको हुन्छ। तिमीले पैसा लगेको नि धेरै भयो, त्यही भएर हाम्रो व्यवहारको हिसाब किताब गरौँ कि भनेर सोचेको दिल बाबु।
जाबो कति नै भएको होला र?
ल हेर न दिल बाबु, तिमीले के भनेको होला? एकचोटि होइन, दुईचोटि होइन, तिमीले पाँच पाँचचोटि लगेका छौ।
ओहो मुखिया बा, पाँच पाँचचोटि लिइसकेछु मैले त ठ्याम्मै बिर्सेछु नि।
त्यसरी त नबिर्सन हो दिल बाबु, मैले पनि त्यसै दिएको होइन, केही आउँछ भन्ने आशले दिएको हुँ।
कति जति भयो त मुखिया बा, हिसाब गरौँ न।
बाटो बाटोमा के हिसाबको कुरा गर्नु, यसो भरे तोलतिर झर्नु नि दिल बाबु।
ल ल मुखिया बा, म तपाईँकैतिर आउँछु, अनि त्यसपछि बसेर हिसाब किताब गरौँ न है।
हुन्छ हुन्छ, बेलुकीतिर झर है त, बसेर हिसाब गर्नुपर्छ।
आज मलाई कस्तो पेट दुखेर गाह्रो भएको छ, ढाड कम्मर पनि दुखेको छ, साह्रै गाह्रो भएको छ। बच्चा जन्मिने व्यथा लाग्यो हो कि स्वास्थ्य चौकी पनि गएको छैन जचाउनलाई, केही थाहा छैन, साह्रै गाह्रो भयो मलाई आज।
ए सागरे भरौटे, कता हिँड्दैछस् यता आइज।
के हेरेर बसेको? जान नि घाँटी जा। के हो यो? हिजो आज के हो पारा के हो पारा तेरो?
ए हजुर के गरेको तिमीहरूले? मैले के गरेको छु तिमीहरूको?
के बोल्छस् हामीसँग साथ छोडेर ऊ सागरसँग साथ।
हो ए केटाहरू
हो। हो।
ओए किन छोड्छ यार, ठोक्न यार, ठोक। के खुखु गरे, ठोक्न। ओ हिर्का रे, के को गरिरहेछस्, हिर्का।
12 वर्षसम्म कुकुरको पुच्छर टुङ्गोमा राखे पनि बाङ्गोको बाङ्गै भनेको यही हो। तिमीलाई जति भने पनि लागेन है। आफूहरू त सुध्रिनु कहाँ कहाँ, सुध्रेकोलाई पनि यत्रो योजना बनाएर यातना दिन्छौ होइन? तिमीहरूलाई माफी दिनुपर्छ कि सजाय दिनुपर्छ अब मैले जानेको छु।
भाग्य पनि कस्तो रहेछ खोटी, भरोसा छ भाग्यमा मिल्छ खुसी